उड्दैछु म आमा सिङ्गो देश बनाउनलाई, जुट्दैछु म आमा सबै मान्छे जगाउनलाई। उड्दैछु म आमा सिङ्गो देश बनाउनलाई, जुट्दैछु म आमा सबै मान्छे जगाउनलाई। नउठी नजुटी आमा यहाँ केही हुने छैन, टिस्टा र काङ्गडाको नेपाल बनाउनलाई, टिस्टा र काङ्गडाको नेपाल बनाउनलाई। दर्शकवृन्द नमस्कार, राम घिसिङ अफिसियल च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। यस च्यानलमा हजुरले ज्ञानवर्धक तथा प्रेरणादायी सामग्रीहरू पाउनुहुनेछ। आज म लिम्पियाधुरा कालापानी लिपुलेकको विषयमा बोल्दैछु। लिम्पियाधुरा कालीको मुहान हो। लिम्पियाधुरा नै नेपालको पश्चिमी सीमा हो। महाकाली नदीको उद्गमस्थल दार्चुला जिल्लाको ब्यास गर्खा जोलिन्ट पर्वत श्रृङ्खलामा पर्ने लिम्पियाधुरा हो। सुगौली सन्धिको धारा 5 मा काली नदीका पश्चिममा परेका प्रदेशहरूमा नेपालका राजाले आफू स्वयं आफ्ना प्रतिनिधि तथा उत्तराधिकारीहरूका सारा दावाहरू त्याग्नेछ र ती देशहरू र त्यहाँका निवासीहरूसँग कुनै सम्पर्क कहिल्यै राखिने छैन लेखिएको छ। त्यस धारा अनुसार नेपालको पश्चिमी सीमा महाकाली नदी हो भन्ने ऐतिहासिक तथ्य प्रष्ट छ। सुगौली सन्धिले नेपालको पश्चिम सिमाना काली नदी हो भन्ने प्रमाणको लागि त्यस बेलाको नक्साहरू महत्त्वपूर्ण हुन्छन्। 2 जनवरी 1816 को नक्सा, सन् 1819 को नक्सा, 1 फेब्रुअरी 1827 को गटवाल कुमाउको नक्सा, 24 अप्रिल 1856 को नक्सा, यी सबै त्यति बेलाका ब्रिटिस भारतले बनाएका आधिकारिक नक्साहरू हुन्। विक्रमसम्म 2018 सालको छैटौं राष्ट्रिय जनगणनामा वरिष्ठ पत्रकार भैरव रिसाल अधिकृत भएर त्यस क्षेत्रको जनगणना गरेका थिए। लिम्पियाधुरा छेउका गर्ब्याङ, नाभी र गुन्जी नेपालमै थिए। विक्रमसम्म 2015 सालको चुनावमा गर्ब्याङ, गुन्जी र नाभीका बासिन्दाले मतदान गरेका थिए। यसको प्रमाण नेपालसँग छ। ब्रिटिस भारत सरकारका कार्यवाहक मुख्य सचिव जे आदमले नेपाल स्थित ब्रिटिस रेजिडेन्टलाई 4 फेब्रुअरी 1817 मा निर्देशन दिएका थिए, जसमा चौतरिया बम शाहले सुगौली सन्धि अनुसार काली नदी पारिपट्टिको गाउँ नेपालको हो भनेर दाबी गरेका रहेछन्। काली नदीको पूर्वमा पर्ने ब्यास प्रगन्ना अन्तर्गत नाभी, कुटी, गुन्जी, छाङ्ग्रू, टिङ्कर र कालापानी भारतको भए पनि सुगौली सन्धि मुताबिक नेपालको हो। त्यसैले बम शाहले दाबी गरेको गाउँ ब्यास प्रगन्ना अन्तर्गतको गाउँ भएको हुनाले अहिले नेपालकै ठहर छ। त्यस गाउँलाई नेपाल सरकारका अधिकारीलाई सुम्पिदिनु। यी विभिन्न दस्तावेजहरूले काली नदीको मुहान लिम्पियाधुरा हो, काली नदी पूर्वका सबै भूभागहरू नेपालका हुन् भन्ने दरिलो प्रमाण दिएको छ। कालापानी सन् 1962 मा चीन र भारतबीच युद्ध हुँदा भारतको हार भएपछि भारतले नेपाली भूमि कालापानी क्षेत्रमा आफ्नो सेना राख्यो। कालापानी क्षेत्रमा कुटी, नाभी, गुन्जी, टिङ्कर, छाङ्ग्रू, दुमलिङ, राप्ला, धौलाकोट, हुती, हिकिला, दार्चुलाको ब्रह्मदेव, खलङ्गा स्थानहरूमा भारतले आफ्नो भूभाग जसरी गतिविधि अगाडि बढाइरहेको छ। भारतले अतिक्रमण गरिरह्यो, नेपालको केही काम भएन। विक्रम सम्वत 2051 सालमा मनमोहन अधिकारीको सरकारले भारतसँग कालापानी सहित सीमा विवाद समाधान गर्ने विषय उठायो। विक्रम सम्वत 2054 सालमा शेरबहादुर देउवा नेतृत्वको सरकारले पनि कोसिस गर्यो। भारतका तत्कालीन प्रधानमन्त्री इन्द्र कुमार गुजरालले कालापानीबाट भारतीय सेना फर्काउने, सीमा समस्या समाधान गर्ने वचन दिएका थिए। विक्रम सम्वत 2054 भदौ 2 देखि 5 गते सम्म नेपालका तत्कालीन परराष्ट्र सचिव कुमार ज्ञवाली र भारतका विदेश सचिव के रघुनाथ बीच वार्ता समेत भएको थियो। तर वार्ता गरेर सीमा विवाद सुल्झाउनुको सट्टा भारतले गत वर्ष नोभेम्बरमा सुगौली सन्धिले सीमा नदी मानेको काली नदी पूर्व लिपुलेकबाट निस्केको खोलासम्म 310 वर्ग किलोमिटर र त्यो खोलाभन्दा पूर्व 62 वर्ग किलोमिटर लिपु भन्ज्याङ र टिङ्कर भन्ज्याङ समेत समेटेर जम्मा 372 वर्ग किलोमिटर अतिक्रमण गरेर भारतले एकतर्फी रूपमा आफ्नो नक्सा सार्वजनिक गरेको थियो। त्यसबेला नेपालले आपत्ति जनाएर सीमा समस्याको समाधान ऐतिहासिक दस्तावेज एवं तथ्य प्रमाणहरूका आधारमा कूटनीतिक माध्यमबाट हुनुपर्ने मान्यतामा नेपाल दृढ रहेको बताएको थियो। एक पक्षीय ढङ्गबाट गरिने कुनै पनि निर्णय नेपाल सरकारलाई मान्य नहुने र अन्तर्राष्ट्रिय सीमा रक्षा गर्न नेपाल प्रतिबद्ध छ भन्दै कालापानी क्षेत्र नेपालको हो भनेको थियो। लिपुलेक भारतको हेपा विस्तारवादी नीतिका कारणले नेपालको अनुपस्थितिमा नेपालको भूमि लिपुलेकलाई त्रिदेशीय बिन्दु मानेर विक्रमसम्म 2072 सालमा लिपुलेकको बारेमा भारत र चीनले सहमति गरेका छन्। यस सहमतिले नेपाल भारत बीचको सीमा विवाद जटिल मोडमा पुगेको छ। नेपालको भूमिलाई त्रिदेशीय बिन्दु मानेर व्यापार, तीर्थाटन लगायत गर्ने भएका छन्। भारतले अतिक्रमण गरेको भूमिमा पिथौरागढबाट लिपुलेक जोड्ने लगभग 80 किलोमिटर सडक निर्माण गर्यो, त्यसको उद्घाटन पनि गर्यो। त्यसपछि नेपालमा देशभक्त नेपालीले आफूले सकेको सडक, सञ्चार आदि माध्यमद्वारा भारतीय हस्तक्षेपको तीव्र विरोध गर्यो। नेपालको सरकारलाई समेत दबाब दियो, जसको फलस्वरूप नेपाल सरकारले भारतले अतिक्रमण गरेको लिम्पियाधुरा, कालापानी, लिपुलेक भूभाग समेटेर नक्सा सार्वजनिक गर्यो। त्यसपछि भारतका विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले गत बुधबार विज्ञप्ति जारी गर्दै उसले एकपक्षीय कूटनीतिक समझदारी विपरीत भनेको छ। भारतले ऐतिहासिक तथ्य प्रमाणमा आधारित छैन भन्दै भारतको सार्वभौमसत्ता र अखण्डताको सम्मान गर्न आग्रह गरेको छ। अब कसरी समाधान गर्ने त? अब नेपाल सरकारले पूर्ण तयारीका साथ भारतसँग भएका सन्धि सम्झौताहरूका सम्पूर्ण दस्तावेज अगाडि राखेर सौहार्दपूर्वक वार्तामा बस्नुपर्दछ। ऐतिहासिक तथ्य र प्रमाणका आधारमा नेपालले भारतद्वारा अतिक्रमित सबै भूभागहरू फिर्ता ल्याउनु पर्दछ। सुगौली सन्धि यता सन् 1857 र 1860 गरी दुई पटक नेपालले आफ्नो भूमि फिर्ता पाएकोले यो कालापानी क्षेत्र तेस्रो पटक फिर्ता पाएको भूभाग हुनेछ। तसर्थ नेपाललाई भारतीय प्रभावको राजनीति र विकासबाट मुक्त बनाउँदै स्वाधीन नेपाल निर्माण गर्ने बाटोमा सबै नेपाली अघि बढ्नु पर्दछ। दर्शकवृन्द, आज यति नै। हाम्रो च्यानल हजुरहरूलाई कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। हस्त।